मेरो खुट्टाले सन्चो पाएको छ, बाआमाको पैसा बचत भएको छ। पढ्न लेख्न थुप्रै कार्य गर्न आज आफ्नै मोबाइल फोनद्वारा सजिलो भएको छ। पढ्न लेख्न थुप्रै कार्य गर्न आज आफ्नै मोबाइल फोनद्वारा सजिलो भएको छ। धन्यवाद सञ्चालकज्यू। आज मिति 2081 साल कार्तिक 9 गतेका दिन हुन गइरहेको यस ताजाकोट गाउँपालिका वडा नम्बर 3 स्थित मावि स्तरीय वाद विवाद प्रतियोगिताका शैक्षिक गुणस्तरका लागि गाउँपालिका अतिरिक्त क्रियाकलाप सप्ताह कार्यक्रम समारोहका सभाध्यक्ष महोदयज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र यस मञ्चलाई शोभायमान प्रदान गर्नको लागि सिट आसन गरिरहने अन्य अतिथिगणहरू, यस ताजाकोट गाउँपालिकाका शिक्षा प्रमुखज्यू, कार्यपालिका सदस्यज्यू र यस कार्यक्रमलाई शान्ति र सुरक्षा पद्धति कायम राख्नको लागि उपस्थित हुनुभएका सुरक्षाकर्मीज्यू, स्वास्थ्यकर्मीज्यू र वडा नम्बर 1 देखि वडा नम्बर 5बाट पाल्नुहुने अध्यक्ष लगायतका जनप्रतिनिधिज्यूहरू, हरेक विद्यालयबाट पाल्नुहुने प्राय एवं गुरुवर्गज्यू र मेरो कला र क्षमतालाई बकुल्ला जस्तो ध्यानमा बसेर तथ्य आकलन गर्नको लागि बसिरहनुहुने निरेश मण्डलज्यू र समयलाई पारिवारिक महत्त्वभन्दा बढी प्राथमिकता दिएर हेरी बसिरहनुहुने समयपालकज्यू र यस कार्यक्रममा मेरो प्रतिस्पर्धीको रूपमा उपस्थित हुनुभएका प्रतिस्पर्धी मित्रहरू लगायत अन्य विद्यार्थीहरू भाइ बहिनी लगायतका यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण ताजाकोटे आमाबुबा तथा दिदीबहिनीहरूमा म मेरो व्यक्तिगत तर्फबाट भए तापनि मेरो स्कुल श्री मदनादेव मा.वि.को तर्फबाट भए तापनि स्वीकार्नुहोस् न्यानो नमस्कार। आजको वाद विवाद प्रतियोगितामा मोबाइल फोनको प्रयोग अभिशाप कि वरदान हो भन्ने विषयमा आफ्ना पक्षबाट दुई चारवटा गहकिला शब्द तर्कहरू राख्न म सभाध्यक्ष सम्मुख अनुमति लिन चाहन्छु। मोबाइल फोन भनेको के हो भने आकारमा सानो खल्तीमा बोक्न सकिने कम्प्युटरको सानो रूप नै मोबाइल फोन हो। यसले सामाजिक सञ्जालमा रहेर कार्य गर्दछ। साथै सामाजिक सञ्जालमा वैज्ञानिक खोज अनुसन्धान गर्नुको साथै यसले हरेक गतिशील कार्यहरू गर्ने हुँदा यसलाई स्मार्टफोन पनि भन्ने गरिन्छ। सभाध्यक्ष महोदय, यस आधुनिक युगमा, यस 21औं शताब्दीमा मोबाइल फोन हाम्रो जीवनमा एकदमै महत्त्वपूर्ण मानिरहेको छ। किनभने यसले गर्दाखेरि मानिसहरूले खाएको खानालाई फाल्न सक्दैन, फाटेको लुगालाई टाल्न सक्दैन, यस दिमागमा शिक्षाको रिचार्ज कार्ड हाल्न सक्दैन। सभाध्यक्ष महोदयज्यू, त्यति मात्र नभएर आँखाले देख्न नसकिने, हातले छुन नसकिने त्यस्ता ब्रह्माण्ड लगायतका हजारौँ मिल्की वे ग्यालेक्सी जस्ता ती जस्ता तिनीहरूको तथ्याङ्कलाई आकलन गर्न र तथ्य सत्यका सामु प्रस्तुत गर्नको लागि पनि मोबाइल फोनकै आवश्यक परिरहेको छ। सभाध्यक्ष महोदयज्यू, पूर्ववक्ता मित्रले भन्नुभयो कि मोबाइल फोनकै कारणले अहिले चोरी डकैती भइरहेको छ। के त्यो चोरी डकैती मोबाइल फोनको आविष्कार हुनुभन्दा अगाडि भएको थिएन र सभाध्यक्ष महोदयज्यू भन्दै म पूर्ववक्ता मित्रलाई प्रश्न गर्न चाहन्छु। सभाध्यक्ष महोदयज्यू, त्यति मात्रै कहाँ हो र, यस हाल घटेको भाइरस कोभिड-19ले 1977-78को उसले चाहिँ विश्वमा धेरै हानि नोक्सानी पुर्याएको थियो। त्यतिखेर म जस्ता र अरू जस्ता विद्यार्थीहरूले त्यतिखेर शिक्षाबाट वञ्चित हुन पुगेका थियौँ। तर मोबाइल फोन हाम्रो लागि वरदान साबित भएर त्यतिखेर अनलाइन क्लास जोइन गरेर हामीले शिक्षा आर्जन गरेका थियौँ। त्यसले गर्दाखेरि हामीले आफ्नो भावी पिँढीलाई सहयोग गरेको छ। सभाध्यक्ष महोदय, के त्यो मोबाइल फोनको then होइन र? यसले गर्दाखेरि हामीले हरेक क्षेत्रमा रहेका घटनाहरूलाई तथ्य सत्यका सामु आकलन गर्न पाएका छौँ। अन्ततः म के भन्न चाहन्छु भने सभाध्यक्ष महोदयज्यू, मोबाइल फोनले गर्दाखेरि अहिलेका विश्वभरिका मान्छेहरू एकै मुठीमा बस्न सम्भव भएका छन् र हरेक मानिसहरूमा विश्व बन्धुत्व कायम भएको छ। त्यति मात्र नभई हरेक व्यक्तिहरूमा माया, ममता, स्नेह जस्ता भावहरू पनि प्रस्फुटन यस मोबाइलकै कारणद्वारा भएको हो भन्दै मेरा दुई तिता मिठा कुराहरू यस मञ्चमा पिठ मार्दै यस माइक्रोफोन म सञ्चालक समक्ष पेश गर्दै बिदा हुन्छु। हस्त नमस्कार।